स्पेन पुगेका नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबारे आयो यस्तो खबर। शिक्षा ऐन जारी गर्न सहमति भएको आज अन्तिम दिन सिंहदरबारमा शिक्षकहरूको धरना। आज र भोलि विभिन्न 12 जिल्लामा भारी वर्षाको सम्भावना। शिक्षा विधेयक अभिव्यक्ति र व्यवहारबीच तारतम्य छैन भट्टराई। चन्द्रगिरीमा पहिरो खस्दा कार पुरियो। 2 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने पुल 11 वर्षपछि तयार। धान रोपाईमा सहभागी भए राष्ट्रपति रामचन्द्र पौडेल। सुनसरीमा भयानक मोटरसाइकल दुर्घटना, बाबु छोरीसहित 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। राष्ट्रिय धान दिवसको अवसरमा राष्ट्रपति पौडेल धान रोपाईमा सहभागी देखियो यस्तो। मोटरसाइकल एक आपसमा ठोकिँदा बाबु छोरासहित 3 जनाको ज्यान गयो। माधव नेपालप्रति रामकुमारी झाँक्रीको कटाक्ष, अब काँधमा मरेको सिनो हारेर हिँड्न सकिँदैन, अर्ली महाधिवेशन गरौँ। रामकुमारी झाँक्री। महाकाली नदीमा पानीको बहाव बढ्यो, शारदा ब्यारेजको चारपाङ्ग्रे सवारी साधन रोक। कस्ता शब्द असंसदीय भाषाबारे संसदमा बेला बेलामा चर्का चर्की पर्नुको कारण के हो त? यसको पुरा जानकारी। प्रतिनिधि सभाको बैठक बस्दै निजामती विधेयक पारित गर्ने तयारी, थकित मनलाई शक्तिदायक दही चिउरा भएको जिकिर। राजनीतिमा पूर्व राष्ट्रपति भण्डारीले खोलिदिएको बाटो, अब पूर्व राष्ट्रपतिहरू र उपराष्ट्रपतिहरू पनि राजनीतिमा सक्रिय होलान् त? यसको पुरा जानकारी। आत्मघाती आक्रमणमा आफ्ना 13 सैनिक मारिएपछि पाकिस्तानले लगायो भारतलाई दोष। एकीकृत समाजवादी सचिवालयको बैठक घनश्याम र झलनाथ बोलेपछि समापन। नेकपा एमाले अध्यक्ष स्पेन भ्रमणमा भएको बेला माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरू छलफलमा। के छलफलमा जुटेका हुन् त नेताहरू? मेघराज पोखरेललाई महेश बर्तौलाको सुझाव, न्यायाधीश बन्ने प्रक्रियाबाट अलग हुनुहोस्। काठमाडौँ सहितका यी जिल्लाहरूमा आज बाढीको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। पर्वतको नेपानेमा जीप दुर्घटना हुँदा एकको मृत्यु, 2 जना घाइते। इजरायली आक्रमणमा गाजामा 81 जनाको ज्यान गयो। कोरोनाको सङ्कटका बीच आइएमले सुरु गरेका दुईवटा उद्योग दुवैले सुरु गरे उत्पादन। कम्युनिस्टहरूको नैतिकता बुर्जुवाको घुँडासम्म पनि रहेनछ सुदन किराँती। गाजा युद्ध अन्तको माग गर्दै इजरायलमा ठूलो प्रदर्शन, हस्तक्षेप गर्न ट्रम्पलाई आग्रह। काठमाडौँ सहितका यी 29 जिल्लामा येल्लो अलर्ट, बाढी र पहिरोबाट बच्न तोकियो सतर्कता 4 क्षेत्र। अन्डर 16 इस्ट जोन कप इन्डोनेसिया विरुद्ध प्रसिद्ध जैसीले बनाए शतक, 330 रन बनाएर नेपाल खेल्दै। प्रतिनिधि सभाको बैठक बस्दै निजामती विधेयक पारित गरिने। स्वचालित कारको पहिलो डेलिभरी, बिना चालक ग्राहकको घरमा आफै पुग्यो टेस्ला। सिंहदरबारमा शिक्षा समितिको बैठक जारी। र देशैभरि बाढीको वितण्डा, यी नदीमा पानीको बहाव उल्लेखनीय रूपमा बढ्ने, दर्जनौं जिल्लामा आकस्मिक बाढीको जोखिम भएकाले सतर्कता अपनाउन आग्रह। सबैजनाले सतर्कता अपनाउनु हुन आयोगको आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताहरूले निरन्तर वार्ता गरिरहेको खुलासा भएको छ। केपी शर्मा ओली स्पेनमा भ्रमण रहेको बेला हिजो रातिदेखि नै वार्ता गरिरहेको जनाइएको छ। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने गरी नेकपा माओवादी केन्द्र पहिलेदेखि लागिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केपी ओली नेतृत्वको सरकार ढाल्नुपर्ने बताउँदै आएको छ। कुनै पनि अरू सरकार बनेमा बाहिरै बसेर समर्थन गर्ने जनाइरहेको बेला अहिले केपी शर्मा ओली स्पेनमा गएको समयमा प्रचण्डले पठाएका दूत र शेरबहादुर देउवाले पठाएका दूतहरूबीच भएको छलफलले निकै त्रासदीपूर्ण अवस्था एमालेमा सिर्जना गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार ढल्न सक्ने सम्भावना भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली स्पेनमा नै एकदमै चिन्तामा परेको बताइएको छ।
उता असार 15 अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति निवास शीतल निवासमा रोपाइँ गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाइँ कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल सहभागी भएका थिए। रोपाइँ शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषिलाई आधुनिकीकरण गर्दै जीवन निर्वाहको आधार मात्र नभएर व्यावसायिक बनाउनु पर्नेमा जोड दिएका छन्। कृषि लगायत सबैखाले श्रमको सम्मान, संस्कृति र धान उत्पादनमा प्रोत्साहन दिन प्रतिक्रियात्मक रूपमा रोपाइँमा सहभागी भएको बताए उनले कृषि पेसामा निर्भर भई कृषिलाई रोजगारी आधार स्तम्भको रूपमा परिचित गराउन अग्रसर कृषकहरूलाई अन्नदाताका रूपमा सम्मान गर्नुपर्ने बताए। रोपाइँपछि दही चिउरा खाने कार्यक्रम पनि आयोजना गरिएको थियो। उता नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले प्रस्ताव बिना न्यायाधीश मेघराज पोखरेललाई न्यायाधीश भएपछि राजनीतिक पक्षधर छोडेर निष्पक्ष न्याय दिने आधार के भन्दै प्रश्न गरेका छन्। आइतबारको संसदीय सुनवाई समितिको बैठकमा शर्माले प्रस्तावित न्यायाधीश पोखरेललाई यस्तो प्रश्न गरेका हुन्। केही समय अघिसम्म सर्वोच्च बारको अध्यक्ष भइसकेको व्यक्तिले निष्पक्ष न्याय दिने कुरामा प्रश्न उठ्ने बित्तिकै उनले बार स्वतन्त्र हुनुपर्ने भएपछि नेपालको बार राजनीतिक पक्षधरमा रहेको जिक्र गरेका छन्। साथै उनले मुद्दाको सुनवाई ढिलो गर्दा कसरी न्याय हुन्छ भन्दै प्रश्न गरेका छन्। नगरपालिका साथ चतरा कान्छी चोक सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा बाबु छोरासहित 3 जनाको ज्यान गएको छ। अरू 2 जना गम्भीर घाइते भएका छन्। को 33 प 9605 नम्बरको मोटरसाइकल र प्रदेश नम्बर 102 056 प 5864 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा बाबु छोरा सहित 3 जनाको ज्यान गएको छ। दुर्घटनामा 34 वर्षीय इचरधन चौधरी, उनको 9 वर्षीय छोरा प्रवीण र अर्को मोटरसाइकलको चालक 51 वर्षीय बिन्दु यादवको ज्यान गएको सुनसरी प्रहरीले जनाएको छ। घाइते 2 जनाको बीपी कोइराला अस्पताल विज्ञान प्रतिष्ठानमा उपचार भइराखेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक सिंहदरबारमा बसेको छ। विद्यालय शिक्षा विधेयकको बारेमा छलफल गर्न बसेको बैठक आजको बैठकमा अध्ययन अनुमति पत्र, राष्ट्रिय परीक्षा बोर्ड, विद्यालय मर्ज विषयगत शिक्षक लगायतको विषयमा छलफल हुन लागेको जनाइएको छ। शिक्षा ऐन जारी गर्न सरकारले नेपाल शिक्षक महासंघले गरेको सहमतिको म्याद आज सकिन थालेको छ। महासंघले स्वैच्छिक हडताल गरेपछि सरकारले गत वैशाख 17 गते असार 15 गतेभित्र ऐन जारी गर्ने सहमति गरेको थियो। सरकारले ऐन जारी गर्ने सहमति गरे पनि आजै ऐन जारी हुने पक्का भने भइसकेको छैन। पछिल्लो समय शिक्षा समितिले विधेयकमाथि टुङ्गो नलागेको विषयहरूमा छलफल व्यापक बनाएको जनाएको छ। सहमतिमा धेरै विषय टुङ्गो लागिसकेको छ। सहमति अनुसार आज अन्तिम दिन भएकाले बिहानदेखि शिक्षक महासंघको टोली सिंहदरबार शिक्षा समिति पुगेर सांसदहरूलाई दबाब दिइराखेको जनाइएको छ। आइतबार संघीय संसदको दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने जनाइएको छ। आजको बैठकमा निजामती विधेयक पारित गर्ने कार्यसूची तय भएको छ। मुलुक संघीय संरचनामा गए पनि प्रशासनिक संघीयता कार्यान्वयनमा जटिलता पैदा हुँदै आएको गुनासो थियो। प्रतिनिधि सभाको असार 3 गतेको बैठकमा सो विधेयक पारित गर्ने गरी कार्यसूची तय भए पनि अन्तिम समयमा आएर रोकिएको थियो। आजको लागि निर्धारित कार्यसूची अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। विधेयकमाथि सांसदहरूले धारणा राखेपछि पारित हुनेछ। प्रतिनिधि सभाले सो विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा फिर्ता पठाएपछि सभामुखले प्रमाणित गर्नेछन्। सभामुखले प्रमाणित गरेर राष्ट्रपति समक्ष पेश गर्ने र प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने जनाइएको छ। यस्तै आजै राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। दिउँसो 12:15 बजे बस्ने बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमध्ये 14वटा मन्त्रालयको विनियोजन शीर्षकमाथि समूहकृत रूपमा छलफल हुने सम्भावना कार्यसूची रहेको छ। पर्वतको फलेवास नगरपालिका 8 नेपानेमा गए राति भएको जीप दुर्घटनामा एक जनाको मृत्यु भएको छ। लमाए खोलाबाट फलामखानीतर्फ जाँदै गरेको ग 1 ज 697 नम्बरको जीप पल्टिँदा फलेवास 8 ठाना मौलाका 39 वर्षीय डोलो प्रसाद छेत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक रामप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। उहाँका अनुसार जीप सडकबाट झन्डै 150 मिटर तल खसेको थियो। दुर्घटनामा परी गम्भीर घाइते भएका छेत्रीको गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा मृत्यु भएको छ। दुर्घटनामा फलेवास 7 का 34 वर्षीय विक्रम सुनार र वडा नम्बर 8 ठाना मौलाका 33 वर्षीय सुरज सुनार घाइते हुनुभएको छ। घाइते दुवैजनाको गण्डकी मेडिकल कलेजमा पोखरामा उपचार भइराखेको छ। उनीहरूको अवस्था खतरामुक्त रहेको र दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरी निरीक्षक सापकोटाले जानकारी दिनुभएको छ।
जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले आजदेखि आगामी 3 दिनसम्म प्रदेश प्रमुख नदीहरू पानीको बहाव उल्लेखनीय रूपमा बढ्ने पूर्वानुमान गरेको छ। विशेष गरी कर्णाली, महाकाली र नारायणी बेसिनमा नदीहरूमा बहाव बढ्ने तथा पहाडी क्षेत्रको दर्जनौं जिल्लामा आकस्मिक बाढीको उच्च जोखिम रहेको भन्दै महाशाखाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले आज बिहान जारी गरेको बुलेटिन अनुसार आज बिहानको मापनमा प्रमुख नदीहरूको जलस्तर सतर्कता तहभन्दा तलै रहने पनि कर्णाली पश्चिम सेती महाकालीमा बहाव बढ्दो क्रममा रहेको छ। महाशाखाका अनुसार कर्णाली र महाकाली नदीमा तथा त्यसका सहायक नदीहरूमा आज, भोलि र पर्सि असार 15, 16 र 17 गते तिनै दिन बहाव उल्लेखनीय रूपमा बढ्नेछ। महाकालीको परी गाउँ र कर्णालीको चिसा पानी सहित जलमापन केन्द्रमा जलस्तर निरन्तर बढ्ने देखिएकाले तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन सुझाव दिएको छ। त्यसैगरी आज नारायणी नदी र त्यसका सहायक नदीहरूमा त्रिशुली, बुढी गण्डकी, मर्स्याङदी, सेती र काली गण्डकीमा पनि बहाव उल्लेखनीय रूपमा बढ्नेछ। यद्यपि भोलिदेखि यी नदीहरूमा बहाव सामान्य हुने पूर्वानुमान रहेको छ। कोशी बेसिनको सप्तकोशी, अरुण, तमोर, सुनकोशी लगायत नदीहरूमा भने बहाव सामान्य रूपमा मात्र बढ्ने देखिएको छ। महाशाखाले आजका लागि ससाना नदीहरूमा बाढीको विशेष चेतावनी जारी गरेको छ। कैलाली, कञ्चनपुर, बर्दिया, सुर्खेत, डोटी, बैतडी, दर्चुला साथै काठमाडौँ, ललितपुर, भक्तपुर र आसपासका जिल्लाहरूमा आकस्मिक बाढीको उच्च जोखिम रहेको छ। त्यसैगरी पर्वत, बागलुङ, म्याग्दी, प्युठान, गुल्मी, दाङ, बाँके, सिन्धुपाल्चोक, काभ्रे, अर्घाखाँची, रुकुम, पश्चिम सल्यान, जाजरकोट, कालीकोट, दैलेख, आछाम, डडेलधुरा र बझाङका केही साना नदीहरू पनि बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको अनुमान रहेको छ। महाशाखाले नदी तटीय क्षेत्र तथा बाढीको जोखिम रहेको जिल्लाहरूका बासिन्दालाई विशेष सावधानी अपनाउन, यात्रा गर्न, होसियारी रहन र आवश्यक पूर्व तयारी गर्न अनुरोध गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समग्र कृषिलाई आधुनिक र प्राविधिकको प्रयोगबाट उत्पादन बढाउने बाटोमा लैजानु पर्ने बताउनु भएको छ। राष्ट्रिय धान दिवसको अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले भन्नुभएको छ, आज असार 15 हाम्रो उत्पादन र पसिनाको पर्व धान दिवस। माटोमा जीवनको सुगन्ध, पानीमा पसिनाको पूजा र यसबाट धानको बाला झुलाउने सपना यो हाम्रो परम्परादेखि चल्दै आएको रोपाइँ संस्कृति हो। आज देश बाहिर भए पनि बाल्यकालदेखि रोपाइँको सम्झना आइराखेको छ। प्रधानमन्त्री उनले सन्देशमा रोपाइँ र समग्र कृषकलाई आधुनिक र प्राविधिक प्रयोगबाट उत्पादन बढाउनका लागि सरकारले कृषि आधुनिकीकरणको कार्यक्रम ल्याएको पनि उल्लेख गर्नुभएको छ। सन्देशमा भनिएको छ, कृषिलाई आधुनिक र प्राविधिक आधारित बनाएर उत्पादन बढाउँ। असार 15 दही चिउरा खाने दिन तथा धान दिवसको सबैलाई शुभकामना उहाँले लेख्नु भएको छ। पाकिस्तानको वजिरिस्तानमा शनिबार सैन्य गाडीमा भएको आत्मघाती आक्रमणमा भारतले गराएको आरोप पाकिस्तानी सेनाले लगाएको छ। शनिबार उत्तरी वजिरिस्तान जिल्लाको खाण्डी क्षेत्रमा पाकिस्तानी सेनाको बम डिस्पोजल युनिटको माइन्ड रेजिस्ट्रेसन एम्बुस प्रोजेक्ट MIP गाडीमा एक आत्मघाती बम हमलाकारीले विस्फोटक पदार्थले भरिएको गाडी ठोक्काउँदा 13 सैनिक मारिएका थिए। बीबीसी उर्दूका अनुसार पाकिस्तानको सेना इन्टर सर्भिसेस पब्लिक रिलेसन ISPR ले भारतलाई दोष दिँदै भनेको छ, यो आक्रमणमा भारत प्रायोजित आतंककारीहरूले गरेका थिए। भारतले भने यसको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, हामीले पाकिस्तानी सेनाको आधिकारिक बयान देखेका छौँ जसमा जुन 28मा वजिरिस्तानमा भएको आक्रमणका लागि भारतलाई जिम्मेवार ठहराइएको छ। हामी यसलाई पूर्ण रूपमा अस्वीकार गर्दछौँ। ISPR का अनुसार शनिबार आत्मघाती हमलापछि पाकिस्तानी सुरक्षा बलले गरेको कारबाहीमा 14 जना आतंककारी पनि मारिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी अब कसैले फुटाउन नसक्ने दावी गरेका छन्। हिजो मदन भण्डारी जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले एमालेलाई दिउँसो टर्च बालेर खोज्नुपर्ने बनाइदिन्छु भन्नेहरूको हालत देखिसकेको बताउँदै विगतका वर्षहरू एमाले माथि महाप्रहारका वर्षहरू रहेको बताउँदै उनले भने, हाम्रो विरोधीले गोली हानिरहेका छन्, हामीलाई छोयो मात्र, एमाले त्यति मजबुत छ, तर अनलाइन मिडियाले यो कार्यक्रम भान्न वृक्षारोपण कार्यक्रम राखे विभिन्न ठाउँमा भन्छन्। मदन भण्डारी दिवस मनाउन देशभरि कार्यक्रम राखिएको छ। एमाले निकट रहेको संगठनको कार्यक्रम भान्न खोजेर भाँडिन्छ, कसरी भाँडिन्छ म विद्या भण्डारी आउने कार्यक्रममा अध्यक्ष ओलीले आजको कार्यक्रमबाट एमालेमा बम पड्कन्छ र एमाले ध्वस्त हुन्छ भन्ने सपना देख्नेहरू विरोधीहरू बसेको बताएका छन्। उनले भने कुनै बम बारुद पड्किनेवाला छैन, आश नगरे हुन्छ, एमाले एक छ र एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ। यसो अनलाइनतिर हेऱ्यो भने तपाईहरू छक्क पर्नुहुन्छ, उनले बताएका छन्। किशोरीलाई बलात्कार गरेको आरोप लागेका यौन कम्युनिस्ट लिङ्क वाइसिएल कर्णाली प्रदेश समिति सदस्य रमेश केसी निलम्बनमा परेका छन्। वाइसिएल कर्णाली प्रदेश समितिका अध्यक्ष लक्ष्मण ओली र सचिव लोकेन्द्र राणाले विज्ञप्ति जारी गर्दै केसीलाई संगठनबाट निलम्बन गरिएको जानकारी दिएका छन्। रुकुम पश्चिमको चौरजारी नगरपालिका 4 का 30 वर्षीय केसीलाई प्रहरीले किशोरीलाई बलात्कार गरेको आरोपमा गएको बिहिबार नै पक्राउ गरेको थियो। केसी वाइसिएलको चौरजारी नगर कमिटिका इन्चार्ज समेत हुन्। केसीको बलात्कारमा परेकी 17 वर्षीय किशोरीबाट एक वर्ष अघि नै शिशुको जन्म समेत सकेको खुलेको छ। केसीले आफूलाई 2079 सालमा बलात्कार गरेको किशोरीको आरोप छ। पीडित भनिएकी किशोरी जाजरकोटकी रहेकी छन्। 17 वर्षको उमेरमा केसीले आफूलाई 2079 चैत्रमा चौरजारीको एक होटेलमा लगेर बलात्कार गरेको उनले आरोप लगाएका छन्। पीडित किशोरीका अनुसार बलात्कारपछि छोरीको जन्म समेत भएको। छोरी जन्म भएपछि केसीले सबै खर्च व्यवस्थापन गर्छु, मुद्दा मामला नगर भन्दै रोक्दै आएका थिए। पछिल्लो समय उनले व्यवस्था गर्न थालेपछि एक महिना अघि किशोरीले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा प्रहरीले केसीलाई रुकुम पश्चिमको सानोबेरी गाउँपालिका 2बाट बिहिबार दिउँसो पक्राउ गरेको हो। यसअघिको सहमति अनुसार शिक्षा विधेयक आज नआउने भएको छ। यसअघि सरकार, मुख्य राजनीतिक दल र शिक्षकहरूबीच असार 15 गते अर्थात् आज शिक्षा विधेयक ल्याउने सहमति भएको थियो। शिक्षा समितिले विधेयक टुङ्गो लगाउन समय लगाएपछि तोकिएको समयमा विधेयक पारित हुन नसक्ने भएको छ। समितिमा यसै प्रदेश तहबाट सञ्चालन गर्ने, जिल्लामा शिक्षा विकास तथा समन्वय निकाय राख्ने, निजी विद्यालयलाई क्रमशः नाफामूलक बनाउने लगायतका विषयमा सहमति जुटेको छ। शिक्षा समितिले विधेयक पेचिला भएको विषयमा टुङ्गो लगाए पनि समग्र छलफल अझै बाँकी रहेको छ। विधेयकमा सबैभन्दा पेचिलो भनेको निजी विद्यालय र बाल विकास केन्द्रको विषय पनि समितिबाट पारित भएको छ। निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्ने विषयमा आलोचना भइरहेको बेला लोक कार्यालय सेवामूलक हुने गरी क्रमशः नाफामूलक गर्ने गरी पारित गरेको छ। समितिले बाल विकास केन्द्र ECD 2 वर्षको बनाउने निर्णय पनि गरेको छ।